परिवारको एउटै जवान छोरीलाई गुमाउनुको पीर त्यो आमा, त्यो परिवारलाई मात्र थाहा हुन्छ। केही दिन अघि तपाईहरूले फेसबुक माध्यमबाट हाम्रो जवान बहिनी जो 24 सालको मात्र थिए, क्रिटिकल कन्डिसनमा उसको मुटुको रोगले गर्दा ट्रिटमेन्ट भइरहेको तपाईँ अनि हामीले भिडियो देखिरहेका थियौँ। 2015 सालमा बहिनीलाई VSD, ventral septal defect अथवा नेपालीमा हामी मुटुमा प्वाल पर्नु भन्छौँ, यो बिमार थाहा पाएपछि उसको सर्जरी भएर करेक्सन भएर ऊ नर्मल लाइफ बिताइरहेका थिए। एक साल अगाडि उसले दबाई खान छोडेका थिए, जसको रिजल्ट उसले केही दिन अगाडि उसलाई सास फेर्न गाह्रो भयो। अनि जब हस्पिटल लिएर आयो त्यति बेलासम्म उसको बडीमा, उसको पुरा शरीरमा इन्फेक्सन फैलिसकेका थिए। हामी मेडिकल टर्ममा सेप्टिसिमिया भन्छौँ। परिवार अनि हेल्थ टिमको लाखौँ कोसिसमा पनि बहिनी शबनमलाई बचाउन सकिएन। उसले आफ्नो अन्तिम सास 2 दिन अगाडि लिएको छ। तर यसबाट हामी सबैजनाले केही न केही सिख लिनुपर्छ। तपाईँहरू सबैजनामा जनचेतना जगाउन चाहन्छु। तपाईँहरूमा के बिमार छ र यो बिमारमा कसरी ख्याल राख्नुपर्ने, यो सबै चिज तपाईँहरूलाई थाहा भएको हुनुपर्छ। VSD, मुटुमा प्वाल हुनु, यो बिमारको बारेमा म तपाईँहरूलाई यस भिडियोमा सुरुदेखि अन्तसम्म तपाईँलाई थाहा हुनुपर्ने कुराहरूको बारेमा बताउनेछु। तपाईँहरूले एकदमै पेसेन्ससँगले यो भिडियोलाई हेर्नुहोस्। आज भोलि कहिले कहीँ तपाईँहरूलाई यसको ज्ञान काममा लाग्नेछ। अनि मुटुमा प्वाल भएको कोही पनि एकदमै नर्मल लाइफ बिताउन सक्नेछ यदि राम्रो ट्रिटमेन्ट अनि त्यो ट्रिटमेन्टलाई राम्रो फलोअप गरेर आफ्नो मेडिकेसन, आफ्नो दबाईहरू समयमा खाएर है, आफ्नो बिमारको गहिराई अनि उसलाई अवेरनेस छ भने एउटा नर्मल जीवन बाँच्न सक्छ। यो बिमार कन्जेनाइटल डिफेक्ट हो। बच्चा पेटमा हुँदा नै बिमारी भएर जन्मिएको हुन्छ। सबैभन्दा पहिला हाम्रो मुटु कस्तो छ बुझ्नु जरुरी छ है, एकदमै अनिवार्य। हाम्रो मुटुमा चारटा कोठाहरू हुन्छन्, 1, 2, 3टा चारटा। यो दुईटा देब्रेपट्टिको कोठामा कम्ती हावा भएको, अक्सिजन भएको खुन बग्दछ। त्यो खुन शरीरबाट यहाँ आउँदछ। यो दुईटा बक्समा हुँदै यहाँबाट गएर यो हाम्रो फोक्सोमा आउँदछ। फोक्सोमा हावा भएको खुन लिएर यहाँबाट पस्दछ अनि यहाँबाट पसेपछि यो दुईटा कोठामा पसेपछि यो दुईटा कोठाले यहाँबाट शरीरको थुप्रो अङ्गहरूलाई बाँटिदिँदछ। हाम्रो मुटु 14 दिन है, बच्चा बनिएको 14 देखि 21 दिनसम्ममा मुटु धड्किनु सुरु हुँदछ। यो मुटुले हर धड्किँदाखेरि हर बिटमा है यहाँबाट खुनहरू फोक्सोलाई पठाइरहेको हुन्छ हावा भर्नको लागि। अनि फोक्सोबाट फर्केर आएको खुन यहाँबाट मुटुमा, सरी, शरीरको धेरै अङ्गहरूमा बाँट्ने काम गरिरहेको हुन्छ। यो चारटा बक्साहरू एकदमै अलग अलग छ। यो दुईटा बक्सा जोडिएको छ भने यो दुईटा बक्सा जोडिएको छ, तर यो बक्साको बिचमा कुनै पनि ग्याप छैन। यो बन्द छ बक्सा, यो कोठाहरू बन्द छ। तर जब तपाईँको मुटुमा प्वाल हुँदछ, VSD भन्छौँ हामी, जो हाम्रो बहिनीलाई पनि थिए, त्यति बेला के हुँदछ त भन्दाखेरि यो चारटा कोठा अलग हुनुपर्ने, तर यो चारटा कोठा अलग हुँदैन। यो चारटा कोठामा यहाँ हेर्नुहोस् त, यहाँ ग्याप छ बिचमा, यो दुलो बुचेको छैन, यहाँ त बन्द हुनुपर्ने। त्यसै कारणले गर्दाखेरि हावा भएको खुनहरू यता छिर्छ, हावा नभएको खुनहरू पनि उता छिर्छ। यो दुईटामा मिक्सचर हुँदछ। त्यस्तो हुँदा तपाईँहरू हावा भएको खुन पनि फोक्सोमा जाँदछ, हावा नभएको खुनहरू शरीरमा जाँदछ। अनि अब यो हो प्वाल, हृदयमा प्वाल हुनु। अब यसको तपाईँहरूले किन हुन्छ त भन्नेतिर हामी जाउँ। किन हुन्छ? पहिलो, यसको अहिलेसम्म पनि ठोस कारण पत्ता लगाएको छैन अनुसन्धानले, तर रिस्कहरू चाहिँ के के हो भन्दाखेरि चारटा छ। पहिलो, यदि परिवारमा कसैलाई मुटुको बिमार छ अनि कन्जेनाइटल डिफेक्ट भन्छौँ हामी, जेनेटिकल भन्छौँ हामी है, परिवारमा कसैलाई छ भने नानीहरूलाई पनि हुन सक्छ। दोस्रो, यदि तपाईँहरूले बच्चा पेटमा हुँदाखेरि रक्सी, मदपान, ड्रग्स गर्नुभएको छ भने पनि हुन्छ। तेस्रो, यदि नानी बच्चा पेटमा हुँदाखेरि आमा एकदमै बिमारी भयो, आमालाई इन्फेक्सनहरू भयो भने पनि हुन सक्छ। चौथो चाहिँ यदि आमाले क्याल्सियम, फोलिक एसिड, मल्टिभिटामिन्स पुगेको छैन आमालाई जब आमा गर्भवती छ त्यति बेला पनि हुन सक्छ। यो हो कारणहरू मुटुमा प्वाल हुने। अब हामीलाई कसरी चाल पाउने त कि हाम्रो बच्चाको हृदयमा अथवा हामीलाई यो बिमार छ भनेर? सर्वप्रथम त म तपाईँलाई भन्न चाहन्छु, आज भोलि मेडिकल साइन्स एकदमै एडभान्स भएको छ। पहिला बच्चा जन्मिसकेर चाल पाउँथे भने अहिले बच्चा पेटमै हुँदै तपाईँहरूले यो बिमारको जाँच गराउन सक्नुहुन्छ। यसका टेस्टहरू छन्, तपाईँले आफ्नो गाइनोकोलोजिस्टलाई भनेर टेस्ट गराउन सक्नुहुन्छ। कसले गराउने भन्दाखेरि यदि तपाईँ आफ्नै खुनभित्र तपाईँको बिहा भएको छ आफ्नै सन्तानमा है, आफ्नो पर्नेसँग। दोस्रो चाहिँ यदि तपाईँको परिवारमा कोही हिस्ट्री छ यस्तो परिवारमा मुटुको बिमार हुने, यस्तो मुटुमा प्वाल पर्ने, तपाईँले बाजे बोजू कसैको थियो भने तपाईँहरूले गराउन सक्नुहुन्छ यो टेस्ट। अब यसका पाँचवटा लक्षणहरू के के हुन्? पहिलो लक्षण तपाईँहरूले देख्ने भनेको, यो लक्षणहरू कहिले कहिले जन्मेनो 1-2 हप्तामा, कहिले कहिले 1-2 साल भएर अनि धेरैपल्ट ठुलो भइसकेर मात्र हामी चाल पाउने गर्छौँ। यसको पहिलो लक्षण सास छिटो छिटो फेर्ने, सास फेर्दा साह्रो परेको जस्तो हुने, एकदमै जति खाँदा पनि जिउ नलाग्ने, कमजोरी जिउ, एकदमै पेल पहेँलो चौथो, अनि अन्तिममा बच्चाको फोक्सोमा इन्फेक्सन भइबस्ने, बच्चालाई बिमार भइबस्ने। यी सबै कारणहरूमा तपाईँहरूले बच्चालाई VSD अथवा हृदयमा छेद हुने सम्भावना हुन सक्छ। अब हेरौँ यसका ट्रिटमेन्टहरू के छन् त। यदि प्वाल एकदमै सानो छ भने तपाईँहरूले दबाईसँग पनि यसको ट्रिटमेन्ट हुन सक्छ। तर प्वाल त्यो बिचको ग्याप चाहिँ निकै ठुलो छ भने सर्जरी गरेर यसको प्वाललाई बन्द गर्ने गर्दछ। हाम्रो बहिनीले पनि 2015मा यो प्वाललाई बन्द गरेको थियो, यो छेदलाई बन्द गरेको थियो। तर यस्तो के भयो त भन्दाखेरि यो बन्द गर्नु मात्रै सल्युसन होइन। तपाईँहरूले यसलाई बन्द गरिसकेपछि कन्टिन्यू एटलिस्ट महिनामा एकपल्ट नभए 2 महिनामा एकपल्ट फलोअप अथवा चेक गरिबस्नु पर्यो, मेरो मुटुले ठिक काम गर्दैछ कि, किनभने यो एकपल्ट बिग्रेर आएपछि फेरि बिग्रिने सम्भावना हुन सक्छ है। सो तपाईँहरूले फलोअप गरिबस्नु पर्यो, चेक गरिबस्नु पर्यो। अनि जुन चाहिँ दबाईहरू दिइन्छ यो दबाईहरूले मुटुलाई सास फेर्नुमा, मुटुलाई काम गर्नुमा, मुटुको मसल्सहरूलाई रिल्याक्स गर्नुमा सहायता गरिबस्छ। सो तपाईँहरूले यो दबाईहरूलाई लिइबस्नुपर्छ। जसलाई पनि यो बिमार छ, तपाईँहरूले ए मलाई भयो, मेरो सर्जरी भयो, अब खतम होइन, तपाईँहरूले ट्रिटमेन्ट लिइबस्नुपर्छ। अनि इन्फेक्सनदेखि बाँचिबस्नुपर्छ। जति पनि मास्क लगाएर हिँड्ने, जति पनि आफ्नो जिउलाई, किनभने मैले अघि भने दुईवटा खुन मिक्स हुँदैछ। सो मिक्स भएपछि हाम्रो फिल्टर नभएको है खुन पनि मुटुले जिउमा दिन सक्छ, त्यति बेला छिट्टो इन्फेक्सन हुने चान्सेसहरू हुन्छ। सो बहिनीले पनि आफ्नो दबाईलाई खाएको थिएन। सो तपाईँहरू पनि यदि कसैलाई पनि यो बिमार छ भने आफ्नो मुटुसँग खेलवाड नगर्नुहोस्, किनभने मुटु तपाईँ जन्मेको 14देखि 21 दिनसम्म मुटु बनिसकेको हुन्छ, अन्त त्यो दिनदेखि मुटु धड्किरहेको हुन्छ, तपाईँको अन्तिम साससम्म मुटु धड्कि नै बस्छ। त्यसै कारण तपाईँहरूको मुटुलाई याद गर्नुहोस् है, जति सक्दो तपाईँहरू कम्ती स्ट्रेस लिनुहोस् है, जति सक्दो प्रेसर कम्ती गर्नुहोस्, तपाईँहरूले आफ्नो प्रेसरलाई मेन्टेन गरिराख्नुहोस् होइन। अनि मैले यति सबै भनेका कुराहरू आफ्नो ध्यानमा राख्नुहोस्। अनि म मात्रै होइन, तपाईँ मात्रै होइन, हामी सबैजना एक सुखी कम्युनिटी हौँ। अनि तपाईँहरूको मुटुलाई चाहिने कुराहरू दिइबस्नुहोस्। मैले मेरो अघिको मेरो मनको कुराहरूमा पनि तपाईँहरूलाई सेयर गरेको छु, हाम्रो मुटुलाई के मनपर्छ अनि के मन पर्दैन भनेर तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। यति भन्दै thank you so much तपाईँहरू सबैजनालाई। मलाई थाहा छ ज्ञानको कुरा लिन गाह्रो छ, तर यदि तपाईँहरूले अन्तसम्म हेर्नु भएको छ भने कङ्ग्रेचुलेसन्स, you are aware है। Bye all of you.